लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, नेपालमा क्यासिनोहरूको दादागिरी यसरी चलिराखेको छ कि मानौ सरकारभन्दा ज्यादा शक्तिशाली यिनीहरू छन्। मापदण्ड पुरा नगरे पनि, कर नै नतिरे पनि यिनलाई रोक्ने हिम्मत कसैले गरेको छैन। सरकारले चाहँदा अवैध जुवा घरहरूमा छिनभरमा ताला झुन्डिनु पर्ने हो, तर नेपालका अधिकांश जुवा घरहरूले उल्टै सरकारलाई फनफनी घुमाइरहेका छन्, त्यो पनि वर्ष होइन दशकदेखि। हुन त नेपालमा जुवातास खेल्न गम्भीर सामाजिक अपराध मानिन्छ, तर अचम्म के छ भने राज्यले नै छुट दिएको जुवाको अखडा पनि छन्, तर तारे होटलहरूमा, जसले धेरैको घर डुबाएको छ, धेरैको उठीबास लगाएको छ, धेरैलाई बिचल्ली पारेको छ। सरकारको अनुमतिमा सञ्चालित यी जुवा अखडाहरूको सम्मानित नाम हो क्यासिनो, जो कालो धनलाई सेतो बनाउन सरकारी लाइसेन्स प्राप्त जुवाघर हो। नेपालमा दर्जनौँ यस्ता क्यासिनो सञ्चालनमा छन्। अवैधलाई वैध बनाउने यो अखडामा हुने कारोबार न पारदर्शी हुन्छ न त यहाँका गतिविधि नै वैधानिक मानिन्छन्। तर फस्टाउनुसम्म फस्टाएको यस्ता क्यासिनोको साम्राज्य विस्तार हुँदै जाँदा यसले सरकारलाई तिर्नुपर्ने रोयल्टी पनि अर्बौँ पुगिसकेको छ। तर उनीहरूको राम राज्यमा सरकार रमिते भनिदिँदा अर्बौँ रकम सरकारी खातामा कहिले आउला भन्ने गम्भीर प्रश्न उब्जाएको छ। दर्शकवृन्द, सुरुमा हेरौँ यो रिपोर्ट। जुवा हिजो पनि खेलिन्थ्यो, आज पनि खेलिन्छ, तर खेल्ने शैली र प्रवृत्ति फरक भएको छ। जुवाको एउटा सिद्धान्त भने स्पष्ट छ, जुवा धन सम्पत्ति उनीहरूले मात्र खेल्छन्। जुवा यस्तो नसा हो, न दिन थाहा हुन्छ न रात बितेको नै अत्तो पत्तो हुन्छ। कतिसम्म भने महाभारतमा पाँच पाण्डवले जुवाकै नसामा द्रौपदीलाई दाउमा राखेर हारेपछि पाएको शास्तिले स्पष्ट हुन्छ जुवा कस्तो नसा हो अनि यो नसा लागेपछि मान्छेले केसम्म गर्छ। हो, आज हामी तपाईँलाई आधुनिक जुवा घरमा मान्छेले कसरी लुटिरहेका छन् अनि जुवा घरले कसरी लुट्छन् यसको इतिवृत्तान्त प्रस्तुत गर्दैछौँ। नेपालमा हाल दुई प्रकारका जुवालाई सरकारले वैध गरेको छ, जसलाई क्यासिनो भनेर हामीले चिन्दै आएका छौँ, जहाँ नेपाली नागरिकलाई खेल्न त परको कुरा प्रवेशसम्म छैन क्यासिनो जुवाघरमा। ठुला क्यासिनो जुन नेपालका 9वटा 5 तारे होटलमा सञ्चालनमा छन् भने 4 तारे होटलमा मिनी जुवाघरका रूपमा 30वटा क्यासिनो सञ्चालनमा रहेका छन्। ठुला क्यासिनोदेखि मिनी क्यासिनोले सरकारलाई यसरी पङ्गु बनाएका छन् जुन सुन्दा तपाईँ जिब्रो टोक्न बाध्य हुनुहुन्छ। भरुवा बन्दुकको लाइसेन्स लिएर AK-47 चलाइरहेका छन् मिनी क्यासिनो सञ्चालकहरूले, तर सरकार भने ठुलो ठुलो हेरेर मात्रै बसेको छ। प्रत्येक वर्ष 1 अर्बभन्दा बढी राज्यलाई नोक्सानी हुँदा समेत नियमन गर्न बसेका मन्त्रीदेखि पर्यटन विभागका महानिर्देशक नै जुवाघरका मालिकका अगाडि लम्पसार परेपछि सरकारको ढुकुटीमा आउने पैसा कहाँ पुगिरहेको छ धेरै भन्नै पर्दैन। अझ रोचक त के छ भने अदालतको अन्तरिम आदेशका भरमा 10 वर्षदेखि चल्दै आएको यो लुटको साम्राज्य अदालतले पौष महिनामा किनारा लगाउँदा समेत पर्यटन विभागका हाकिमले सरकारको ढुकुटीमा आउनुपर्ने 1 अर्ब 95 करोड 16 लाख रकम अझै दाखिला गराउन सकेका छैनन्।
हिसाब त गरेका छौँ, ठ्याक्कै कति छ भन्ने चाहिँ अब हेर्नुपर्ने हुन्छ। र पोहोर सालसम्मको चाहिँ नि हाम्रो अडिटले पनि 1 अर्ब 94-95 करोड, सायद करिब 2 अर्ब जति बक्यौता टिपेको छ, जुन चाहिँ अब सार्वजनिक लेखा समिति हुँदै बक्यौता बेरुजोमै टिपिसकेको हुँदाखेरि त्यो त उहाँहरूको दायित्वमा परि नै सकेको छ।
10 वर्षदेखि मिनी क्यासिनोको आवरणमा सरकारलाई दर्शक बनाएर राखेका यी मिनी क्यासिनो र त्यसका मालिकहरूलाई एकपटक चिन्नुहोस्। रक इन्टरनेसनल प्रणालीले रेडिसन होटलमा सञ्चालन गरेको क्यासिनो र्याडका सञ्चालक किशोर सिलवाल र उषा सिलवाल हुन्। यस्तै होटल एभरेस्टमा सञ्चालन गरिएको क्यासिनोका सञ्चालक मस्कुर अहमद लारी सम्पर्कमा नै छैनन्। 19 करोड 80 लाख रुपियाँ सरकारलाई बुझाउनु पर्ने लारीले पैसा बुझाउनु त कता हो कता, निर्वाध रूपमा यति बेला होटलबाट भने आफ्नो खल्ती राम्रैसँग भरिरहेका छन्। रक इन्टरनेसनल प्रणालीले सञ्चालन गरेका 4वटा मिनी क्यासिनो, ह्याप्पी our प्रणालीले सञ्चालन गरेका 4वटा मिनी क्यासिनो र सेन्ट्रल मिडिया प्रणालीले सञ्चालन गरेको 4वटा CMG club mini क्यासिनोले पनि कर तिरेका छैनन्। कुन क्यासिनोको कति बक्यौता? अहिले 3 जनाले देशका विभिन्न होटलमा क्यासिनो सञ्चालन गरिरहेका छन्। भेनस रिक्रिएसन प्रणालीले रेडिसन होटलमा सञ्चालन गरेको क्यासिनो र्याड भेनसले 2073देखि कर बुझाएको छैन। किशोर सिलवाल र उषा सिलवाल सञ्चालक रहेको क्यासिनोको करोडौँ रुपियाँ बक्यौता रहेको छ। रक इन्टरनेसनल प्रणालीले 4वटा मिनी क्यासिनो सञ्चालन गरिरहेको छ।
चारै मिनी क्यासिनोले 2071 देखि रोयल्टी रकम भुक्तानी गरेका छैनन्। याकानियती रेडिसन होटल र ओरिएन्टल होटलमा भने क्यासिनो सञ्चालनमा छैनन्, तर तिर्नुपर्ने बक्यौता भने अझै बाँकी रहेको पर्यटन विभाग बताउँछ। यस्तै किशोर सिलवाल र उषा सिलवालले धनगढीको होटल साथी, वीरगञ्जको होटल सुरज, भैरवाको होटल लान्स र काकडभिट्टाको होटल रियाजमा मिनी क्यासिनो सञ्चालन गरिरहेका छन्। उनीहरूले सञ्चालन गरेको एक क्यासिनो र 4 मिनी क्यासिनोको सुक्खा रकम समेत सरकारलाई तिरेका छैनन्। यस्तै अर्को ह्याप्पी our प्रणालीले सञ्चालन गरेको 4वटा क्यासिनोले समेत 2071 देखि रोयल्टी रकम बुझाएको छैन। ह्याप्पी our प्रणालीलाई सुरेन्द्र बहादुर सिंह, गोकर्ण लामिछाने, भोजबहादुर बम, शारदादेवी सिंहले महेन्द्रनगरको होटल स्विट ड्रिम, भैरवाको होटल लाखौल, नेपालगञ्जको होटल स्नेहा र काकडभिट्टाको होटल ढाकामा 4वटा क्यासिनो सञ्चालन गरेका छन्। उनीहरूले पनि सरकारको खातामा सुक्खा रकम दाखिला गरेका छैनन्। त्यस्तै सेन्ट्रल मिडिया प्रणालीले महेन्द्रनगरको होटल ओपेरा, वीरगञ्जको होटल विश्वा, विराटनगरको होटल रत्ना र काठमाडौँको होटल प्लाटिनममा सिएमजी क्लब मिनी क्यासिनो चलाइरहेका छन्। तिनले पनि कर नतिरेको वर्षौं बितिसक्यो। माथि उल्लेखित 3 जनाको समूहले अदालतको स्टे अर्डरको आडमा दशौं वर्षदेखि सरकारलाई बुझाउनु पर्ने रकम बुझाएका छैनन्। अझ रोचक त के छ भने 10 वर्षदेखि मिनी क्यासिनोका विषयमा विभागमा उजुरी परे पनि न त उजुरीको छानबिन नै भयो न त अनुगमन नै हुन सक्यो। उल्टै सम्मानित अदालतमा मुद्दा छ भन्दै नियमनकारी निकायले पीडितलाई थप पीडित बनाइदिए।
जस्तै एउटा इजाजत लिएर 4 ठाउँसम्म चलाएका पनि छन्। त्यस्तो चाहिँ अहिले 3वटा कम्पनीहरू छन्, जसमा चाहिँ अब सिएमजी भन्ने छ एउटा, उसले चाहिँ एउटा मात्रै महेन्द्रनगरमा 4 तारे होटलमा चाहिँ अब कानुन सम्मत रूपमा चाहिँ इजाजत लिएर चलाएको छ र अन्य 3 ठाउँमा थप 3 ठाउँ गरेर 4 ठाउँमा चाहिँ बाहिर पनि चलाएको भन्ने छ। त्यो विषयमा चाहिँ अब हामीले चाहिँ यस्तो छ, एउटा इजाजतभन्दा बढी इजाजत लिएर बढी ठाउँमा चलाउन पाउँदैन, एउटा होटलभन्दा अरूमा चलाउनु पाउँदैन, छुट्टै कम्पनी दर्ता गर्नुपर्छ कानुनअनुसार। उहाँहरू चलाउनु भएको छ। त्यही विषयमा चाहिँ मन्त्रालयले चाहिँ निर्णय उहाँहरूको चाहिँ इजाजत रिन्यू नगरिदिएपछि अथवा खारेज गरिदिएपछि उहाँहरू चाहिँ अदालत गएर अदालतको स्टे अर्डरले चलाइराख्नु भएको छ अहिले।
नियमतः 5 तारे होटलमा सञ्चालित ठुला क्यासिनोमा मात्र हातले गेम खेलाउन पाइन्छ। 4 तारे होटलमा सञ्चालित मिनी क्यासिनोका हकमा डिजिटल माध्यम मार्फत जुवा खेलाउनु पर्ने भए पनि नियमनकारी निकायदेखि सबैले काँधमा काँध र हातमा हात मिलाएर करोडौँको चलखेल गर्दै मिनी क्यासिनोमा हातले जुवा खेलाइरहेका छन्। यता नियमनकारी निकायले लाजै पचाएर यो कुरालाई यसरी प्रमाणित गरिरहेका छन्।
त्यहाँभित्र लाइभ खेलाइरहेछ कि मान्छे नै मारेको छ कि त्यो विषयमा कसले नियमन गर्ने, न विभागले हेर्छ न हामी जान पाउँछौँ, नेपाली छिर्नै पाउँदैन, यो विषयमा हेर्नुपर्ने हो भन्ने कुराहरू उहाँहरूको छ होइन। अब यस विषयमा चाहिँ अहिलेको नयाँ नियमावलीले धेरै कुराहरू सम्बोधन गरेको छ। 85सम्म त उहाँहरू चाहिँ अब टोटली सिस्टममा आउनै पर्छ र 85सम्मको हकमा चाहिँ अब अदालतबाट फेरि फैसला पनि नआइसकेको हुँदाखेरि हामीले पनि बोल्न सक्ने अवस्था अहिले छैन।
यसरी सरकारलाई नै मात खुवाउने क्यासिनो व्यवसायीहरूले आफू अनुकूलको कानुन निर्माण गराउनु कुनै ठुलो कुरा रहेन। सुशासनको भाषण चुट्ने दुई तिहाईको सरकारको नाकैमुनि भइरहेको अर्बौंको कर छली र चलखेललाई नजरअन्दाज गर्नुले क्यासिनो भित्रको रङ्गीन दुनियाँमा सबै पालै पालो रमाइरहेका छन् भन्न डराउनु पर्दैन। हो, 1 अर्ब 95 करोड 16 लाख रकम रोयल्टी सरकारलाई बुझाउन अल्छी गरिरहेका नेपालका क्यासिनोहरू नेपालका नेता तथा तिनका कार्यकर्ताको मदिरालयमा पनि विकसित भइरहेको छ। जतिखेर भन्यो त्यतिखेर ढलुन्जेलसम्म मदिरा पिउन पाइने, छिर्न प्रतिबन्ध भए पनि सहजै छिरेर जुवातास खेल्न पाइने क्यासिनोको निष्फिक्री करामत आखिर कहिलेसम्म त? समाज अनुशासनहीन बनाउन, समाज र घर परिवार भाँड्न र अवैध गतिविधिको अखडा बनाउने छुट पाएका क्यासिनोहरूको नियमन कहिले? के यस्तै छुट दिइरहने हो? 5 तारे होटलहरूमा सञ्चालित प्रत्यक्ष र डिजिटल प्रवृत्तिबाट जुवा खेलाइने क्यासिनो मात्र नभई अहिले आएर धेरै होटलहरूमा सञ्चालित मिनी क्यासिनोहरूको कथा पनि कहाली लाग्दो छ। गुन्डा नाइकीहरूको गुन्डागर्दीको अखडामा समेत परिणत हुँदै गएको क्यासिनोले यो देशको बदनामी बढाउँदै लगे पनि सरकारले टुरिस्ट आउने नाममा आँखा कहिलेसम्म बन्द गर्ने प्रश्न गम्भीर छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रममा। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। हो दर्शकवृन्द, क्यासिनोलाई निगरानीमा राख्न र यसको स्वेच्छाचारिता रोक्न सरकारले क्यासिनो नियमावली 2082 कार्यान्वयनमा ल्यायो। यता पर्यटन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा विचाराधीन रहेकै बेला सरकारले पर्यटन ऐन 2035 बमोजिम 30 असारमा क्यासिनो नियमावली 2082 जारी गरेर अर्को रमिता देखायो। अन्तर्राष्ट्रिय सीमा क्षेत्र वरपर क्यासिनो व्यवसाय दर्ता तथा सञ्चालनका लागि दुई थरी प्रावधान राखेर सरकारले नयाँ नियमावली जारी गरेपछि अहिले यो बहसको केन्द्रमा छ। सीमा क्षेत्रमा खुलेका क्यासिनोहरूप्रति गम्भीर आपत्ति जनाइरहेको भारतले किलोमिटरको नयाँ पुराना दुवै प्रावधानप्रति पनि सीमा क्षेत्रबाट नै क्यासिनो हटाइदिन आग्रह गर्दै आएको छ। नेपाल र भारत बीचको द्विपक्षीय सीमा सुरक्षा बैठकमा भारतले यो प्रसङ्गलाई उठाएर आफ्नो असहमति प्रकट गरिसकेको छ। झापा, मोरङ, पर्सा, रूपन्देही, कपिलवस्तु, बाँके, कैलाली, कञ्चनपुर लगायतका सीमावर्ती जिल्लाका प्रमुख सहरमा अहिले क्यासिनो व्यवसाय फस्टाएको छ, जसको खास पाहुना हुन् भारतीय नागरिक। क्यासिनोले आफ्नो देशका धेरै नागरिकलाई चौपट पारेको भन्दै अपराधी र गुन्डाहरूको अखडा भन्दा सुरक्षामा थप चुनौती थपेको उसको ठहर छ। जिल्लातिरका क्यासिनोहरू ग्याङस्टारहरूको शक्ति परीक्षण गर्ने ठाउँ समेत बन्दा यसले समाजमा निम्ताउने सङ्कटप्रति सरकारको ध्यान जाने कि नजाने, बाँकी हेरौँ यो रिपोर्टमा।
सरकारले क्यासिनोलाई नियमन गर्ने भन्दै क्यासिनो नियमावली 2082 कार्यान्वयनमा ल्याएको छ। यता पर्यटन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा विचाराधीन रहेकै बेला सरकारले पर्यटन ऐन 2035 बमोजिम 30 असारमा क्यासिनो नियमावली 2082 जारी गरेको हो। नयाँ नियमावली जारीसँगै 2070 को नियमावली संशोधित 2076 खारेज भएको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्र वरपर क्यासिनो व्यवसाय दर्ता तथा सञ्चालनका लागि दुई थरी प्रावधान राखेर सरकारले नयाँ नियमावली ल्याएको हो। यसअघि 3 किलोमिटरको सीमा तोकिएको थियो। 5 किलोमिटर भित्रै तोकिएका शर्त पालना गरेर चलिरहेका पुराना क्यासिनोलाई भने नियमावलीले सञ्चालनमा छुट दिएको छ। नयाँ दर्ताको हकमा भने जिल्ला सुरक्षा समितिले दिएको सिफारिस र क्यासिनो स्थलमा 20 जना दक्ष तालिम प्राप्त सुरक्षाकर्मीको व्यवस्था गरेर 5 किलोमिटर भित्र क्यासिनो सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ, जसलाई भारत सरकारले समेत गम्भीर रूपमा लिएको कतिपय क्यासिनो सञ्चालकहरूले बताउँदै आएका छन्। यता सरकारले भने नेपालतर्फ सीमा क्षेत्रमा खुलेका क्यासिनो हटाउनु पर्ने माग भारतले द्विपक्षीय सुरक्षा बैठकमा प्रश्न उठाएको बताउँदै नयाँ नियमावलीले थप व्यवस्थित हुने दावी गर्छन्।
त्यसमा जिल्ला सुरक्षा मापदण्ड अनुसार चाहिँ नि जिल्ला सुरक्षा समितिको निर्णय, जिल्ला सुरक्षा समितिले त्यो ठाउँमा क्यासिनो सञ्चालन गर्नका लागि उपयुक्त छ छैन भन्ने कुरा उहाँहरूबाट आइसकेपछि हामीले चाहिँ क्यासिनो सम्बन्धी नवीकरण गर्ने अथवा नयाँ इजाजत जारी गर्ने प्रक्रिया हामी त्यसरी गरिरहेका छौँ। र अर्को कुरा चाहिँ नि अब अहिले आएको नयाँ नियमावलीले जिल्ला प्रहरी कार्यालयको सिफारिस समेत अनिवार्य गरेको छ, जसले गर्दाखेरि जिल्ला प्रहरी कार्यालयबाट पनि एक खालको सुरक्षाको चाहिँ सुनिश्चितता हुने भयो। अर्को कुरा चाहिँ नि जिल्ला सुरक्षा मापदण्डले पनि लेखिसकेपछि क्यासिनो सञ्चालन गर्न दिनका लागि चाहिँ नि विभागमा चाहिँ जुन विगतमा अप्ठ्याराहरू थिए ती कुराहरू चाहिँ हामीले अहिले सहज भएको छ। हामी त्यही अनुसार चाहिँ नि नवीकरण पनि गरेका छौँ र अर्को चाहिँ नयाँ इजाजतको लागि पनि प्रोसेसमा हुनुहुन्छ।
झापा, मोरङ, पर्सा, रूपन्देही, कपिलवस्तु, बाँके, कैलाली, कञ्चनपुर लगायत सीमावर्ती जिल्लाका प्रमुख सहरमा क्यासिनो व्यवसाय फस्टाएको छ। क्यासिनोमा नेपालीलाई प्रवेशमा पहिलेदेखि नै रोक लगाइएको छ। यसका उपभोक्ता विदेशी नागरिक हुन्। दक्षिण सीमावर्ती क्षेत्रका क्यासिनोमा मुख्य गरी भारतीय नागरिक आउँछन्। सञ्चालकहरूले मिले मत्तोमा नेपालीलाई पनि क्यासिनो छिराएर खेलाउने गरेको घटना बेला बेला बाहिरिने गरेको छ। क्यासिनोलाई नियमन गर्नुको साटो आर्थिक लाभ लिएर अनदेखा गरिरहेको आरोप सीमा क्षेत्रका प्रहरी प्रशासनका कर्मचारीमाथि लाग्दै आएको छ।
काकडभिट्टामा जहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ भन्यो भने त्यहाँको जनसङ्ख्या 30,000 भन्दा त्यो मेची नगरपालिकामा बढी छैन होला, तर त्यस्तो ठाउँमा पनि क्यासिनोहरू छन्। त्यसको मतलब के भयो भने नेपालमा क्यासिनो संस्कृति आएकोमा मलाई आपत्ति छैन, तर क्यासिनो संस्कृतिलाई बिक्री रूपमा चाहिँ यहाँ भित्राइयो। मेरो आपत्तिको कुरा त्यो कसरी भने यहाँ चाहिँ तपाईँको विदेशीहरूभन्दा पनि स्वदेशीहरूलाई चाहिँ घुमाउरो पाराले चाहिँ भित्र्याउने, अनि उनीहरूबाट ब्रह्मलुट गर्ने, उनीहरूको चाहिँ तपाईँको घर खेती नाङ्गो बनाउने, घर खेत डुबाइदिने, उनीहरूको परिवारै चाहिँ भट्टाभुङ पार्ने काम चाहिँ क्यासिनोहरूले गरिरहेछ। त्यसमा सरकारले जतिसुकै भने पनि सरकारकै एउटा नेतृत्वमा बस्ने पार्टीका नेतृत्वमा बस्ने नेताहरूकै संलग्नतामा अहिले क्यासिनो र भट्टाभट खोलिरह भन्ने कुरा सर्वव्यापी नै छ। त्यो एक हिसाबले गोप्य तर चाहिँ नगोप्य भए जस्तै सबैतिर क्यासिनो त्यस्ता व्यक्तिहरूले, नेतृत्व तहका व्यक्तिहरूले खोलिरहेको छ अथवा त पैसा लिएर एकातिर खोलिरहेको छ, अर्कोतिर गुन्डागिरी त्यत्तिकै मात्रामा बढेको छ।
2081 चैत 8 गते विराटनगरको रत्ना होटलको सम्राट क्यासिनोमा दुई गुण्डा समूहबीच कुटाकुट भएको थियो। क्यासिनोमा नेपाली नागरिकलाई प्रवेश निषेध भए पनि क्यासिनो प्रवेश गरेको समूहबीच विवाद हुँदा कुटाकुट भएको हो। त्यस क्रममा आपराधिक पृष्ठभूमिका गुण्डा नाइके अभिषेक गिरी कुटिएका थिए। क्यासिनोभित्र गिरी थिए। उक्त क्यासिनोमा गिरी लगायतको लगानी रहेको बताइन्छ। यस्तै विराटनगरको होटल बिगमा रहेको च्याम्पियन जोन क्यासिनोमा स्थानीय नेपालीहरूलाई जुवा खेलाउने कार्य निर्वाध चलिरहेको उजुरी प्रहरीकोमा बारम्बार पुगे पनि प्रहरीले नजरअन्दाज गरिरहेको विषय बारम्बार बाहिर आए पनि यो क्रम अझै रोकिएको छैन। मिनी क्यासिनोले मेसिनबाट गेम खेलाउन मात्र पाउने प्रावधान रहे पनि वीरगञ्जमा स्थानीय प्रहरी प्रशासनको सेटिङ मिलाएर लर्ड्स दियालो क्यासिनोमा ठूला क्यासिनोमा झैं जुवा खेलाउने गरिएको समाचार गएको पौषमा बाहिर आए पनि यो क्रम अझै रोकिएको छैन। संविधान सभा सदस्य समेत रहेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अनिल रुङ्गटाको होटल लर्ड्स दियालोमा सञ्चालित क्यासिनो सरकारी पहुँच र स्थानीय प्रशासनको सहयोगमा खुलेआम तास जुवा खेलाइँदै आएको छ। हो, अर्को अपराधको अखडा बनिरहेका छन् ठूलादेखि मिनी क्यासिनोका अड्डाहरू, जहाँ कुनै दिन ठूलै दुर्घटना घट्ने निश्चित छ।
मलाई त कस्तो भने यो दोहोरो नीति सरकारको दोहोरो मापदण्ड पनि हो। कसरी सरकारमा बस्ने नेतृत्वले कसरी पैसा कमाउने, अब पुरानोलाई चाहिँ छाडै छोड्ने रे, नयाँलाई कसरी कसाउ गर्ने रे भन्नु खोजेको के हो? क्यासिनो त आखिर क्यासिनो नै हो नि। क्यासिनोलाई प्रोत्साहन गर्ने, क्यासिनोलाई नियमन गरेर स्वस्थ मापदण्डमा राख्ने हो भने त आफ्नो ठाउँमा ठिकै छ, एउटै गरेर पुगिहाल्यो। अब दोहोरो मापदण्ड किन चाहियो र? मैले बुझेको छैन। दोहोरो मापदण्डको अर्थ हिजोका चाहिँ दादागिरी गरेर बसेका, चाहे सोल्टी होसमा होस्, चाहे साङ्ग्रिलामा होस्, चाहे बाहिरी जिल्लाहरूमा होस्, जहाँसुकै यो क्यासिनो चलाएर बसेकाहरू हो, ती पुरानाहरूलाई चाहिँ संरक्षण गर्ने नाममा छाडा छोड्ने अनि नयाँलाई चाहिँ तपाईँको चाहिँ कडी कडाउ गर्ने भने के को कडाइ कडाउ गर्ने, पैसा बहिनी उठाउने, त्यो हो भने आफ्नै ठाउँमा छ। सिधै भन्ने हुन्छ नि, अहिले ब्रह्मलुट त चलेकै छ। मैले पनि एउटा चाहिँ बदी गङ्गामा मैले पनि हात धोएको हो भनेर भन्नलाई के गाह्रो ने भन्ने हुन्थ्यो नि।
माथिका त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यसरी सीमावर्ती नाकामा खुलेका मिनी क्यासिनोले प्रहरी र प्रशासनको सेटिङको भरमा कानुनलाई नुन बनाइदिएका छन्। सरकारले ल्याएको नियमावलीले पुरानालाई छुट अनि नयाँको हकमा केही दायरा बढाए जस्तो गरी छुट नै दिएको कतिपय व्यवसायीहरूले बताउँदै आएका छन्, जसमा भारत सरकारले समेत असन्तुष्टि व्यक्त गरेको उनीहरूको दावी छ। नयाँ नियमावलीमा क्यासिनो सञ्चालन गर्ने कम्पनीको चुक्ता पुँजी बढाएर कम्तीमा 30 करोड र सानो क्यासिनो सञ्चालन गर्न कम्तीमा 20 करोडको चुक्ता पुँजी आवश्यक पर्ने व्यवस्था राखिएको छ। कम्पनीका लागि ठूलो क्यासिनोमा कम्तीमा 150 जना र सानोमा 50 जना नेपालीको रोजगारी सुनिश्चित हुनुपर्ने, ठूलो क्यासिनो सञ्चालनका लागि निवेदन दस्तुर 15 लाख र सानोका हकमा 10 लाख रुपैयाँ तोकिएको छ। यस्तै इजाजत पत्रका लागि ठूलो क्यासिनोलाई 3 करोड र सानो क्यासिनोलाई 1 करोड 50 लाख रुपैयाँ दस्तुर कायम गरिएको छ। यसरी सरकारले क्यासिनोलाई केही कस्न खोजेको जस्तो देखिए पनि यसको प्रभावकारी अनुगमन र नियमन नहुँदा शङ्काको सुई सरकारतर्फ नै सोझिएको छ। अझ नियमन र अनुगमनको जिम्मेवारी पाएको पर्यटन विभागको सुटुक्क हुने अनुगमन र अनुगमनपछि हालसम्म पनि सार्वजनिक नभएको प्रतिवेदनले स्पष्ट पार्छ, जुवाको आवरणमा दिन दुई गुणा रात चौगुनाको मालामाल भइरहेका छन् अनि को को घर न घाटका भइरहेका छन्। कानुनलाई कागजको खोस्टा सम्झनेहरूलाई नयाँ कानुनले कति बाँध्ला त्यो भने समयले नै बताउनेछ।
हो, उपत्यकादेखि तराईका जिल्लामा खुलेका मिनी क्यासिनोहरूमा आपराधिक गतिविधि बढेको छ। क्यासिनो नियमावली अनुसार मिनी क्यासिनोले मेसिनबाट मात्र गेम खेलाउन पाउँछन्, तर स्थानीय प्रहरी प्रशासनसँगको सेटिङ मिलाएर त्यहाँ पनि ठुलो क्यासिनोमा जस्तै जुवा खेलाउने गरिरहेको कुरा कतै छुपेको छैन। क्यासिनोभित्र भइरहेको मनोमानीबारे सबै नियमनकारी निकाय जानकार भइरहे पनि कहिलेसम्म तै चुप मै चुप भन्ने गम्भीर प्रश्न उब्जिएको छ। अनि सानालाई ऐन ठुलालाई चैन, आखिर कहिलेसम्म सरकार जन जनले प्रश्न गरिरहेका छन्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।